हालेलुया, हालेलुया। सर्वशक्तिमान त्रिएक परमेश्वर, म हजुरलाई धन्यवाद दिँदै म हजुर चरणमा आउँदछु प्रभु। बिहानको 3 बजे समयमा यसो बिउताउनु भएकोलाई धन्यवाद छ प्रभु। हजुर जीवित वचन पढ्न सुन्न सुन्नमा सहायता गर्नुहोस् र प्रार्थना गर्न लागि सहायता गर्नुहोस् भनी बिन्ती प्रार्थना चढाउँदै आशिष अगुवाई माग्छु येशूकै नाममा, आमेन। परमप्रभुलाई धन्यवाद, त्रिएक परमेश्वरलाई अनि सम्पूर्ण सारा संसारमा रहनुभएका प्रभुका धन्य मण्डली परिवारलाई धेरै धेरै धन्यवाद दिँदै ख्रीष्टको नाममा जय मसीह छ। परमप्रभुले आशिष दिनुभएको होस् र अझै पनि दिनुभएको होस्, दिनुभएको छ र दिनुभएको होस्, आमेन। अनि म आज यो बिहानीमा प्रभुको जीवित वचन पढेर अनि प्रार्थनामा जानेछु। यहाँ भजन सङ्ग्रह 11मा परमेश्वरमाथि भरोसा, म परमप्रभुका शरण लिन्छु, यसर्थ तिमीहरू कसरी मलाई भन्न सक्छौ, चरो झैँ आफ्नो डाँडामा उडिजा, किनभने हेर, दुष्टहरूले धनुमा ताँदो चढाउँछन्, सोझो हृदय भएकाहरूलाई अँध्यारोबाट हान्नलाई तिनीहरूले आफ्नो काँडा ताँदोमा चढाएका छन्। यदि जग नै नष्ट हुन्छन् भने धर्मीजनले के गर्न सक्छ र? परमप्रभु आफ्नै पवित्र मन्दिरमा हुनुहुन्छ, परमप्रभु आफ्नो स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ। मानिसका सन्तानलाई उहाँले निहालेर हेर्नुहुन्छ, उहाँले आफ्ना आँखाले तिनीहरूको जाँच गर्नुहुन्छ। परमप्रभुले धर्मीहरूको जाँच गर्नुहुन्छ, तर दुष्ट र हिंसा रुचाउनेहरूलाई उहाँले घृणा गर्नुहुन्छ। दुष्टहरूमाथि उहाँले आगो र गन्धक वर्षाउनुहुनेछ, पिल्साउने तातो हावा तिनीहरूको भाग हुनेछ। किनभने परमप्रभु धर्मी हुनुहुन्छ, धार्मिक कामहरू उहाँ मन पराउनुहुन्छ, सोझाहरूले उहाँको मुहारको दर्शन गर्नेछन्। आमेन। परमप्रभुलाई धन्यवाद। यो वचनले परमेश्वरको महिमा हुन सकेको होस्। अनि 1देखि 7सम्मको वचन मैले पढिसकेको छु। अनि यो वचन साँच्चै नै आज शरण स्थान उहाँ हुनुहुन्छ। जब हामी उहाँमा शरण लिन्छौँ भने हामी सबै कुराबाट सुरक्षामा छौँ। मेरो जीवनमा मैले अनुभव गरेको छु, मैले थाहा गरेको छु है। अनि कति ठाउँमा जाँदा, जिल्लाहरूमा जाँदा, कुनै घरमा जाँदा कति कुरा समस्याहरू छ त्यहाँ, कतिको बाढी पहिरोको कुरा, रातारातको कुराहरू होइन, धेरै सङ्कट समस्या कुराहरू त्यहाँ बाधा अनि त्यहाँ सतावटको कुराहरू होइन। तर त्यहाँ पनि परमप्रभु शरण स्थानमा परेको कारणले गर्दाखेरि त्यो ठाउँहरूबाट विजय परमप्रभुले गर्नुहुन्छ। आमेन। त्यो स्थानहरूमा, त्यो समयहरूमा चाहिँ उहाँले के गर्नुहुन्छ, हामीलाई विजय गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले शरण स्थान कसरी पर्छ भन्दाखेरि निरन्तर हामी प्रार्थनाको जीवन हुनु पर्यो, उपवासको जीवन, आज्ञाकारी जीवन, उहाँ वचनमा रहनु, नम्र अनि विनम्रको जीवन हुनु पर्यो होइन। कसरी नम्र विनम्र हुने भन्दाखेरि त उहाँको वचनमा चल्नु रहेछ, उहाँले भनेको कुरा मान्नु रहेछ, उहाँले गरेको कुरा हामीले गर्नु रहेछ होइन। उहाँलाई मनपर्ने कुरा चाहिँ हामीले जीवन जिउनु रहेछ। त्यो चाहिँ के रहेछ? नम्र अनि विनम्रको जीवन होइन। अनि म त विनम्र भन्दा चुप लागि बस्नु होला। अब मलाई कस्तो साह्रो बोल्नु अगुवाई हुन्छ, अब धेरै बोल्यो भने पाप हुन्छ भन्छ बाइबलले, अब बोल्नु नहुने रहेछ अब भन्ने लागेको थियो। तर होइन रहेछ, हामी बोल्नु तर सही कुरा बोल्नु, प्रभुको वचन बोल्नु होइन, प्रभुको वचनमा रहनु, प्रभुको सन्देश छर्नु, प्रभुको निम्ति, प्रभुको नाउँमा होइन सबै कुरा गर्नु रहेछ होइन। किनकि उहाँले हाम्रो निम्ति सबै त्यो गरिदिनु भयो नि त होइन। यसै कारणले गर्दाखेरि हामीले पनि अब उहाँको नाममा सबै त्यो गर्नु पर्दो रहेछ। यसरी मलाई थाहा भयो, यसरी मलाई पवित्र आत्माले बुझाउनु भयो है। त्यसले गर्दाखेरि किनभने दुष्टहरूको धनु चाहिँ ताँदो चढाउँछन् अरे, सोझो हृदय भएकाहरूलाई अँध्यारोबाट हान्नलाई तिनीहरूले आफ्नो काँडा ताँदोमा चढाएका छन् अरे। हो नि, मलाई कति चढाए चढाए भुइँ फुटाउँदा हामीहरूले भित्रभित्र भुइँ यस्तो मुनि माटोको मुनि मुनि कति मलाई बाण हाने होइन, अनि माथिबाट कति बाण हाने, त ती बाणहरू सबै प्रार्थनाद्वारा, स्वर्गको भाषाद्वारा, अन्य भाषाद्वारा, आराधनाद्वारा, वचन पढाइद्वारा, घोडा टेकाइद्वारा, फास्टिङ उपवास बसाइद्वारा ती बाणहरू के भयो, उतै फर्केर गयो। ती बाणहरूले मलाई लागेन। ती।
बाणहरू आफैलाई लागेर आफैको उनीहरूको मृत्यु भएर गए हैन। ती व्यक्तिहरू आफ्नै मृत्यु भएर गए। किन त भन्दाखेरि परमप्रभुलाई कसले हान्नु सक्छ र हैन, परमप्रभुलाई कसले लडाउन सक्छ र हैन। तर हामी प्रभुसँग रहनु पर्दछ है। त्यसले गर्दा अर्को वचन भनेको छ नि हैन, आफ्नो जसले अरूको निम्ति खाल्टो खन्छ, पासो थाप्छ खाल्टो खन्छ, त्यो खाल्टोमा आफै जागिन्छ भन्छ नि हैन। साँच्चै यो जीवनबाट धेरै मान्छे जागिएका छन्, परमेश्वरलाई धन्यवाद होस्। तर त्यस्तो कसैको जीवन नहोस् है। हामी प्रभुको शरण लिन सक्नुपर्दछ। अन्त दुष्टको त्यसको योजनाहरू चाहिँ, त्यो नराम्रो हृदयहरूको योजनाहरू चाहिँ सबै के भएर जान्छ, रद्द भएर जान्छ। त्यो नराम्रो आत्माले आज हामीलाई त्यो काम लगाएको हुन्छ। नराम्रो आत्माको हृदय हो त्यो चाहिँ हैन। अरूलाई कुभलो सोच्ने, अरूलाई तन्त्र मन्त्र गर्ने, रिस गर्ने, डाहा गर्ने हैन, यी कुरा काट्ने, यी सबै कुरा नराम्रो आत्मा हो, त्यो नराम्रो हृदय हो। त्यो आत्माले, त्यो हृदयले, त्यो सेवाकाईले हामीले जीवन पाइँदैन। त्यो सेवाकाईले हाम्रो जीवनमा आशिषमय जीवन हुँदैन। क्षणिक आशिषमय जीवन होला, तर लामो समयको जीवन चाहिँ हामीले पाउन सकिँदैन है। त्यसले गर्दाखेरि यी कुराहरू हाम्रो जीवनमा छुटकाराको जीवन हुनुपर्छ हैन। यी कुराहरूबाट हामी टाढा हुनुपर्दछ। हामी ख्रिस्ट जीवन, हामी ख्रिस्टसँगै रहनुपर्छ र ख्रिस्टको वचनले के भन्नुभएको छ हामीले त्यो चाहिँ गर्न सक्नुपर्छ। जसले जुन वचनले उहाँको महिमा हुँदैन, हाम्रो जीवनमा आशिषमय हुँदैन, त हामीले गर्न कहिले पनि कहिले गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। र परमेश्वरलाई धन्यवाद होस्। र साथले भन्नु, किनभने परमप्रभु धर्मी हुनुहुन्छ, धार्मिक कामहरू उहाँ मन पराउनुहुन्छ, सोझाहरूले उहाँको मुहारको दर्शन गर्नेछन् अरे हैन। सोझाहरूले कस्तो सोझा भन्दाखेरि उहाँको वचनमा हिँड्ने हैन, उहाँको आज्ञा, हरेक आज्ञालाई पालन गर्ने, उहाँको डर मान्ने, उहाँको भय मान्ने, त्यस चाहिँ व्यक्ति के रहेछ, सोझा हैन, सोझो व्यक्ति हो। हो त सोझो व्यक्तिले के पाउँछन् अरे, दर्शन पाउँछन् अरे हैन। कतिले दर्शनै देख्दिनँ भन्नुहुन्छ नि, तर हाम्रो सोच, हाम्रो विचार, हाम्रो जीवनलाई सोझो बनाउनु पर्दो रहेछ हो यो वचन अनुसार चाहिँ हैन। त्यसले गर्दाखेरि मात्रै हामीले के पाइने रहेछ, मुहारको दर्शन गर्नेछन् अरे। सोझाहरूले उहाँको मुहारको दर्शन, उहाँको मुहार त कहाँ देख्न सकिन्छ र, सकिँदैन। तर पनि हामीले झल्को, तर पनि हामीलाई महसुस अनुभव हुन्छ हैन। स्वर्गदूतहरू देखिन्छ, ज्योति बलेकोहरू देखिन्छ, घामहरू देखिन्छ हैन। त्यस्तो अस्ति म रामेछाप गएँ, त्यहाँ रामेछापमा सारा श्रेष्ठको घरमा, त्यो नानीको घरमा, अनि बेलुका खाना खाएर प्रार्थना गरेर सुतेको हामी। अनि माया थापा र म गएको थियौँ, साथी र म। अनि ठ्याक्कै 1 बजी उठेर प्रार्थना गरेँ, 2-3 बजीसम्म प्रार्थना गऱ्यौँ। त्यहाँबाट अनि ढल्केको थिएँ, ठ्याक्कै त्यो पाखामा त यति घमाइलो घाम लागेको देखेँ त्यहाँ दर्शनमा, त्यो पाखामा पुरा घमाइलो घाम लागेको देखेँ। त्यहाँ चाहिँ प्रभुको उपस्थिति त्यो घाम लागेको ठाउँहरू देखेको थिएँ है। भविष्यमा हामीले उहाँको मुहारको दर्शन देखिन्छ। त्यो घाम लाग्नु नै, त्यो घमाइलो देख्ने, ज्योति देख्नु अथवा प्रकाश देख्नु नै प्रभुलाई देखेको होइन। उहाँलाई स्वयं देख्न सकिँदैन हामी जस्तो मान्छेले होइन, म जस्तो पापी मान्छेले होइन। तर ती घाम बादल देख्नु अथवा स्वर्गदूतको पहरा देख्नु नै प्रभुलाई देखेको हामीले, उहाँलाई भेटेको हामीले हो। त्यसले गर्दाखेरि सोझाले उहाँको मुहारको दर्शन गर्नेछन् अरे होइन। जब हामीले चूर्ण हृदयले उहाँ खोज्छौँ, उहाँलाई हामी पुकार गर्छौँ, उहाँको नाममा उपवास बस्दै, प्रार्थना गर्दै, पश्चाताप गर्दै, एक नम्बरमा चाहिँ हाम्रो जीवनमा प्रार्थना र पश्चाताप नै हुनुपर्दो रहेछ। मेरो जीवनमा यही गरेको कारणले गर्दा नै मलाई त्यत्रो रोगहरूबाट मलाई मेरो प्रभुले चङ्गाइदिनु भयो, त्यति धेरै मेरो समस्याहरूबाट मलाई पार लगाउनु भयो होइन। र अहिले पनि पार नै लगाइराख्नु भएको छ। सबैले प्रार्थना गरिदिनुहुन्छ होइन, सबै कुरो उहाँले आज गरिराख्नु भएको छ। किनकि हाम्रो हरेकको प्रार्थना उहाँले सुन्नुहुन्छ। हाम्रो हृदयभित्रदेखि नै पुकार गऱ्यौँ भने होइन, स्वर्गबाट हामीलाई निहालेर हेर्नुहुन्छ, निहालेर हेर्छु भन्नुभयो नि त होइन। अनि कसले के गर्दैछ, कहाँ जाँदैछ, के खाँदैछ, के बोल्दैछ, कति घन्टा सुत्दैछ, कति घन्टा उठेर प्रार्थना गर्दैछ, कति बजे बाइबल अध्ययन गर्दैछ, यी सबै माथिबाट हामीलाई निहालेर हेर्नुहुन्छ उहाँले हो। चर्चो चियो गरेर बस्नुहुन्छ उहाँले हामीलाई हो। त्यसले गर्दाखेरि परमेश्वरलाई महिमा र हामी संसारको यसरी बाँचुन्जेल उहाँको हामीले महिमा गर्नु सक्नुपर्दछ। र जब हामीले आमा भएर, बाउ भएर, अगुवा लिडरसिपहरू भएर उहाँको यसरी निरन्तरता निरन्तरता उहाँको महिमा गर्न सक्यौँ भने नै हाम्रो पुस्ताहरूले पनि यस्तै गर्ने हो। आमेन। किनकि तेरो 1000 पुस्तासम्म तँलाई म आशिष दिन्छु उहाँले भन्नुभएको छ त है। अनि आमा गुणको तामा भन्थे कि पहाडमा होइन। आमा बाउले नराम्रो काम गर्यो भने नाति नातिनाहरू अनि छोराछोरीहरू लाटालाटी हुन्छन् अरे, त्यो श्राप आमा बाउमा आउँछ अरे भनेर प्रभु नपाउँदा पनि पहाडमा त्यसरी भन्ने कुरा गर्नुहुन्थ्यो। यो कुरा साँच्चै रहेछ होइन। किनकि बाइबलमा लेखेको छ 1000 पुस्तासम्म तँलाई आशिष दिन्छु, आज्ञा पालन गर्नेलाई, मेरो भय मान्नेलाई होइन, नमान्नेलाई चाहिँ तँलाई पुस्ता 4 पुस्तासम्म के दिन्छु, श्राप दिन्छु उहाँले भन्नुभएको रहेछ नि त होइन। अनि त्यो पहाडमा भन्नुभएको त आमाहरूले, बुवाहरूले, त्यो ठुलो मान्छेहरूले भन्नुभएको एकदमै बाइबलको कुरा भन्नुभएको जस्तो लाग्छ मलाई अहिले नि बाइबल पढ्दै लाँदाखेरि हो रहेछ। अनि हामी अगुवाहरू भएर अथवा आमा भएर, बाउ भएर, हामी ठुलो मान्छे भएर चाहिँ साँच्ची नै काम पनि ठुलै गर्नुपर्दो रहेछ हो। एउटा इमान्दारी होइन, वचनभित्र रहेर अनि हामी उहाँको डर भयमा रहेर हामीले त्यो कार्यहरू गर्छौँ भने, हामी त्यो जीवन जिउँछौँ भने निश्चय पनि हाम्रो पुस्तामाथि के हुन्छ, आशिषमय जीवन हुन्छ हो। त्यसले गर्दाखेरि कति आज आमा र बाउको अनाज्ञाकारीको कारणले गर्दा, वचनसँग नजिएको कारणले गर्दा छोराछोरी कति द्वन्द्व भोग्नु परेको छ, कति पीडा भोग्नु परेछ। ती दुधामुखी बालकहरू, ती बालिकाहरू होइन, कसैको त मृत्यु नै भइरहेको छ होइन, किनकि पापको ज्याला मृत्यु भन्छ। अनि कतिको फेरि अहिले जवान जवानी छोराछोरी हुनुहुन्छ, अनि ती जवान जवानी छोराछोरी प्रभु वचनमा नजिएको कारणले गर्दाखेरि कति आज आमा र बाबाले द्वन्द्व पीडा खप्नु परेको छ होइन, कति दुःख ज्याला खप्नु परेको छ, किनकि पापको ज्याला कतिको मृत्यु हुनु परेको छ होइन। त त्यस्तो नहोस् हाम्रो जीवनमा, कसैको जीवनमा पनि, सारा पृथ्वी ओलमा, राष्ट्रमा नै जति हामी हाम्रो साथमा बाइबल, पवित्र बाइबल छ, अनि बाइबल लिने व्यक्ति अथवा बाइबल पढ्ने व्यक्तिको जीवनमा, परिवारमा, घरानामा, आफन्तमा त्यस्तो घटना कहिले पनि नहोस् भन्ने निरन्तरमा प्रार्थना गर्ने रहनेछु। आमेन। किनकि अरूको भलाइ गर, अरूको निम्ति प्रार्थना गर पनि भन्नुभएको छ बाइबलले। म चाहिँ प्रायः जसो साँच्ची नै मलाई यस्तो लाग्छ कि म प्रायः जस्तो अरूको लागि प्रार्थना गरेर नै मैले धेरै आशिष पाएँ जस्तो लाग्छ मलाई अहिले होइन। किनकि अरूको भलाइ सोच्नु नै आफ्नो भलाइ हो भन्छ नि त होइन। त्यसले गर्दाखेरि म खासै घरको लागि पनि र आफूलाई पनि त्यति मैले प्रार्थना गरेको हुँदिनँ। सुरुदेखि नै म चाहिँ अरूको दुःख देख्ने, अरूको समस्या हेर्दाखेरि मलाई एकदमै भित्रबाट मलाई नराम्रो लागेर आउँथ्यो। बिचराको कसरी त्यो समस्या समाधान हुने होला होइन, के गरेर चाहिँ सहयोग गरौँ होला, के चाहिँ दिएर सहयोग गरौँ होला, यस्तो मलाई भित्रैबाट एकदम आतेश हुन्थेँ, म आतिन्थेँ होइन। अनि परमप्रभुले त्यसैमा नै आशीर्वाद दिनुहुन्छ र अरूको हामीले निम्ति धेरै प्रार्थना, उपवास, आज यत्रो वर्ष 9-9 वर्ष उपवास भएको पनि त यो अरूको निम्ति नै भइरहेको छ होइन। किनकि बिना उपवास भूत भाग्दैन भनेछ वचनले पनि, यूहन्नाले पनि। आज हरेक दिन बिमारले उपवास प्रार्थना गर्नुपर्ने हुन्छ, अब हरेक दिन सेवा सङ्गतिमा डोरिनु पर्ने हुन्छ होइन, प्रभुले डोराइराख्नु भएको हुन्छ। अब आज मात्रै उपवास बसेर सेवा सङ्गतिमा गयो, अब भोलि जानु नपरे त नबस्नुहुन्थ्यो होइन, अब भोलि प्रार्थना गर्नु नपरे त नबस्नुहुन्थ्यो। अब भोलि पनि दिनै, अब हरेक दिन होइन बिमारले त्यति नै प्रार्थना गर्नु परेको छ, अनि सेवा सङ्गतिमा डोरिनु परेछ भनेपछि हरेक दिन दैनिक, जस्तै कि एउटा दैनिक सेवाकाईमा डोरिएपछि त हामीलाई दैनिक पनि उपवास चाहिँदो रहेछ, दैनिक प्रार्थना चाहिँदो रहेछ होइन। त्यो भएको कारणले गर्दाखेरि मैले सूर्य प्रभुलाई भनेको थिएँ, प्रभु मसँग सम्पत्ति छैन, मसँग धन छैन, मसँग जग्गा जमिन छैन होइन, मेरो आउने बाटो छैन, त्यो 400 मेरो महिनाको विधवा भत्ता दिनुहुन्छ सरकारले, त्यो 400मा तपाईँको नाउँमा दिउँला, जहाँ दे भन्छ म त्यहीँ दिउँला, त्यहाँभन्दा अरू उपरान्त मसँग छैन। छोराबुहारीले कमाए पनि के गर्नु, उनीहरू विश्वास गरेका छैनन्, उनीहरू संसारमै छन्, हजुरमा आउनुभएको छैन तिनीहरू होइन भने तिनीहरूको कमाइ मैले तपाईँलाई दिएँ भने रिसाउँछन् मलाई, गाली गर्छन् मलाई, किनकि उनीहरू त विश्वास गरेको छैन नि त होइन। म मात्रै विश्वास गरेको छु, तर मेरो कमाइ छैन होइन, मेरो आउने बाटो छैन। त्यो 400 मात्रै आउँछ महिनाको, त्यो 400 म 1 रुपियाँ नखाइकन, चिया नखाइकन म तपाईँलाई दिन्छु होइन, टावरमा गएर दिन्छु, मिसनरीलाई दिन्छु, दुखीलाई दिन्छु, गरिबलाई दिन्छु, म खाँदिनँ, म पानी पनि खान्न त्यो 400 पैसाले, म चिया पनि खान्न 400 पैसाले, म फोनमा 50 रुपियाँ पनि म हाल्दिनँ त्यो 400 पैसामा, सबै म तपाईँलाई दिन्छु प्रभु भन्दै मैले प्रार्थना गरेर भाकल गरेँ होइन। किन मसँग भएको सम्पत्ति नै त्यति नै हो नि त होइन। साँच्चै नै त्यसै नै दिँदै लगेँ, दिँदै लगेँ, प्रभु अगुवाई अनुसार दिँदै लगेँ। मैले मण्डलीमा कहिले पनि लगिनँ त्यो 400, त्यो मेरो विधवा भत्ता कहिले पनि मैले दशांश लगिनँ मण्डलीमा। अनि मलाई यसले दशांश ल्याउँदैन होइन, यसको दशांशै छैन मान्छेको। त्यहाँ मण्डलीमा वर्ष वर्षमा त्यहाँ कति ल्यायो कसको के भयो भनेर हिसाब हुन्थ्यो वर्षमा। मेरो चाहिँ नामै आउँदैन थियो मण्डलीमा होइन, मेरो चाहिँ नामै छैन त्यहाँ। सबैको नाम हुन्थ्यो, दशांश यति भयो फल्नाको, फल्नाको यति भयो, फल्नाको यति हजार भयो भन्ने हुन्थ्यो। तर मेरो चाहिँ कहिले पनि नामै थिएन त्यहाँ, किनकि मैले त्यहाँ दिइनँ मण्डलीमा। मैले चाहिँ अझ दशांश होइन, मैले चाहिँ पुरै अंश दिएको। जहाँ प्रभुले मलाई दिए भन्थ्यो म त्यहीँ दिन्थेँ होइन। किनकि हाम्रो मण्डलीबाट सुसमाचारको लागि खटिँदैन थिए, अनि प्रचारको लागि खटिँदैन थियो, गरिबहरूलाई दुखीहरूलाई नदिने थियो त्यो मण्डलीबाट। कहिले पनि त्यसरी भेटी छुट्याएको मैले थाहा गरिनँ। गरिब भेटी होइन, विधवा भेटी, अनि अनाथ भेटी, प्रचारक भेटी, अनि सहयोग भेटीहरू यस्तो कहिले पनि भेटीहरू खासै त्यहाँबाट त्यसरी दिएको अथवा पठाएको मैले थाहा गरिनँ। म नहुँदाखेरि दिनुभयो होला, म सो कुरा मलाई थाहा छैन। तर पनि मैले थाहा पाएर 7 वर्ष त्यो मण्डलीमा रहेँ म। तर 7 वर्षसम्म मैले कहिले पनि यो कुरा मैले थाहा गरिनँ, मलाई थाहा भएन, मैले देखिनँ अथवा मैले सुनिनँ होइन। त्यसले गर्दाखेरि मैले दशांश होइन, 400को त कति 40 रुपियाँ मैले दशांश दिनु पऱ्यो नि होइन। तर 400को 400 नै म प्रभुको भण्डारमा म पुऱ्याउने गर्थेँ, किनकि पुरै अंश दिने गर्थेँ होइन। त्यति त्यो 400 सेलरी अथवा के भन्छ भेटी दिएको कारणले गर्दा नै प्रभुले आज स्थान दिनुभएको, यो ठाउँसम्म पुऱ्याउनु भएको। यसरी एकदमै सारा संसारको मानिसको बिचमा चाहिँ एउटा गवाईको पात्र तुल्याउनु भएको जस्तो लाग्छ मलाई चाहिँ है। र परमेश्वरलाई अनि हामीमा जे छ त्यो कुरा चाहिँ प्रभुको नाममा दिनु असल कुरा हो। बाइबलले भन्छ लिनुभन्दा दिनु। तर जब मैले दिएँ, अहिले मलाई लिने बनाउनु भएको छ। आज मलाई लिने होइन, दिने छोरी तुल्याउनु भएको छ। आमेन। यो चाहिँ सम्पूर्ण तपाईँहरूको प्रार्थना, तपाईँहरूको सहयोग आज जति पनि जेएमसी टिभीद्वारा युट्युबमा हेर्नुहुन्छ होइन, अनि लाइक गरिदिनु भएको लागि पनि धन्यवाद। अनि के भन्छ सब्सक्राइब इत्यादि पनि भन्दो रहेछ होइन, त्यो गरिदिनु धेरै धन्यवाद तपाईँहरूलाई। अनि प्रार्थनाको लागि पनि धेरै धन्यवाद। अनि कमेन्ट गरिदिनु धन्यवाद। असल कमेन्ट गर्नुभयो, धेरै धेरै धन्यवाद। नराम्रो कमेन्ट गर्नुभयो, अझै धेरै धन्यवाद तपाईँहरूलाई होइन। परमेश्वरले जस्तो हामीलाई भित्रबाट आउँछ त्यही नै निस्किन्छ बाहिर भन्छ नि होइन। तपाईँलाई नराम्रो कमेन्ट गर्न आउँछ, नराम्रै गर्नुभयो, धन्यवाद। त्यो कुराले पनि तपाईँ जीवनमा आशिष मिलोस् र मलाई चाहिँ आशिष नै मिलेको छ है। र राम्रो सोच विचारले कमेन्ट गरिदिनु भयो, लाइक गरिदिनु भयो, त्यसमा तपाईँलाई प्रशस्तै प्रशस्तै स्वर्गबाट परमप्रभुले झ्यालला ढोका खोलेर आशीर्वाद दिनुभएको होस्। मैले पनि पाएको छु आशिष होइन। यो आशिष तपाईँहरूको जीवन र परिवार र मण्डलीमा पनि कन्टिन्यू पनि हुन सकोस्। आमेन। त्यसले गर्दाखेरि यो बिहानीमा म हरेक सारा संसारमा आशिष बोल्दछु, किनकि अब्राहमले पाएको आशिष, याकुबले पाएको आशिष, हाम्रो पिता पुर्खाले पाउनुभएको आशिष, त्यो आशिष आज हामी पनि लिन सक्नुपर्छ। त्यो आशिष आज हामीमा पनि हुनुपर्छ जस्तो मलाई लाग्छ है। त्यसले गर्दाखेरि हाम्रो जीवन एकदमै परमेश्वरमा राख्नुपर्दछ र भरोसाको प्रार्थना गर्नुपर्दछ। साँच्चै नै आज प्रभुले मलाई दिनुहुन्छ, म निको हुन्छु र निको भएँ। मैले कहिले पनि प्रभुलाई भनिनँ मलाई निको पार्नुहोस् भनेर, तर मेरो पाप मात्रै मैले स्वीकार गरेँ। यति धेरै मैले अनगन्ती पाप गरेको रहेछु, यी सबै कुरा त प्रभुको महिमा हुँदैन रहेछ होइन। उहाँको सृष्टिका कुराहरूलाई मैले यसरी गरेछु अनि मलाई यस्तो भएको रहेछ भन्ने कुरा मलाई छर्लङ्गै भएँ कि म। दुधको दुध पानीको पानी स्पष्ट हुन्छ भन्छ नि, हो त्यसै नै म भएँ। प्रभुको वचन पढ्दै लगेँ, पढ्दै लगेँ, अनि यति धेरै छर्लङ्गै भएँ कि म यी सबै श्रापित कामहरू मैले गरेको रहेछु त, अनि कसरी म स्वस्थ शरीर हुन्छु त, अनि कसरी मलाई आनन्द आउँछ त, अनि कसरी मेरो सबै कुरा हुन्छ त। हे प्रभु, यति साह्रो म दलदलमा डुबेको रहेछु, तर के गर्नु, म अन्जानमा डुबेँ। मेरो बाउबाजे, मेरो पिता पुर्खाहरूले यही सेवा गरेर आउनुभयो, यो काम गरेर आउनुभयो होइन, यही काम राम्रो हो भन्दै मैले गरेँ। जिलो ज्यानले म गर्थेँ, जिलो ज्यान दिएर गरेको कारणले गर्दाखेरि नै आज प्रभुले मलाई चुन्नुभयो जस्तो लाग्छ मलाई होइन।
त्यसले गर्दाखेरि हामीले जे गर्छौँ दिलो ज्यानले गर्नुपर्छ, एकदमै तन मन ध्यान ल्याएर हामीले गर्नुपर्छ। म चाहिँ जुनसुकै पनि काम गर्दाखेरि त्यो लेट्याङ पेट्याङ गर्नु मन लाग्दैन। एकदमै पहाडमा काम गर्दाखेरि पनि, मेलामा जाँदाखेरि म कहिले ठक्नु नआउने, बेसरी काम गर्ने हो। बरु मलाई भोक लागेको थाहा हुँदैन थियो, तिर्खा लागेको थाहा हुँदैन थियो। त्यो काम मैले सक्नै पर्थ्यो। जब त्यो काम नसकेसम्म मलाई शान्ति नआउने, एकदम मलाई छिट्टो गरिसक्नुपर्छ, टाइममा मलाई गरिसक्नु पर्थ्यो होइन। त्यसले गर्दाखेरि प्रभुको वचनले त्यही भन्नुहुँदो रहेछ कि अल्छी मान्छेले भातै नखाऊ, निन्द्रालाई प्रेम नगर होइन, कसैलाई खन्चु आत्मा छ भने घाँटीमा चक्कु राख भन्नुभएको रहेछ होइन। त्यसैले मलाई सानो बच्चा खासै मलाई खानाको लाउनको त्यो सोख नहुने मलाई होइन, तर खालि कामको सोख, खालि काम, खालि दुःख परिश्रम गर्नु चाहिँ एकदमै सोख हुन्थ्यो मलाई होइन। त्यो राम्रो कुरा रहेछ। प्रभुलाई धन्यवाद होस्। अनि सम्पूर्ण मण्डली परिवारलाई सारा संसारमा नै जति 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 हुनुहुन्छ, अकजन हुनुहुन्छ, अनि सम्पूर्णलाई नै परमप्रभुले चाहिँ हर दिन हर समय डोराउनु भएको होस् होइन। अहिले फेरि झन् नयाँ नयाँ रोगहरू आएको छ अरे भन्छ। अस्ति हाम्रो इटहरीमा पनि, यहाँ हाम्रो धरान इटहरीको छेउमा पनि क्रिसमसको दिन एकजना त्यो नयाँ रोग लागेर मृत्यु भयो भन्नुहुँदै थियो। स्त्री हो कि पुरुष त म थाहा गरिनँ। अनि क्रिसमस बाटोमा हिँड्दा हिँड्दै अरे ढल्नु भयो अरे। अन्त एकैचोटि आर्मीहरू आएर, पुलिसहरू आएर अनि उहाँलाई दफन गरे भनेर भन्नुहुँदै थियो, त्यहाँ हल्ला गर्नुहुँदै थियो। पहिलाको कोरोनाभन्दा पनि अझै अर्को रोग कोरोना आएर यस्तो भयो भनेर त्यहाँ हल्ला हुँदै थियो। तर ती सबै रोगहरू, ती समस्याहरू पठाउने परमप्रभु नै हुनुहुन्छ। किनकि मैले उहाँको डर मान्दिनँ, उहाँको भय मान्दिनँ, म आज्ञा पालन गर्दिनँ। उहाँको समय अब सकिसकेको छ होइन। तर हामी तयार हुँदैनौँ, म तयार हुँदिनँ, म आफ्नै इच्छामा हिँडिरहेको हुन्छु, आफ्नै कुरा गरिरहेको हुन्छु, तर प्रभुको म कहिले कुरा गर्दिनँ, प्रभुलाई म कहिले सम्झिँदिनँ, प्रभुको म कहिले डर मान्दिनँ, प्रभुको कहिले भय मान्दिनँ, प्रभुको इच्छाअनुसार म जीवनलाई डोराउँदिनँ होइन। त्यसले गर्दाखेरि परमप्रभु रिसाउनुहुन्छ, उहाँ रिसा पनि हुनुहुन्छ, उहाँ दयालु पनि हुनुहुन्छ, उहाँ रिसा पनि हुनुहुन्छ। 2071 सालमा, नेपाली 71 सालमा म काठमाडौँ गुड न्युजमा आशिष बाँड्ने मौका मैले पाएको थिएँ, एलिसिबा सिंह दिजु बापत। अनि त्यहाँ प्रभु यसरी मसँग रिसाउनु भयो मैले भनेको थिएँ। अनि प्रभु, अनि त्यहाँ त्यो रेडियो सुन्नेहरूले कतिले सुन्नुभयो रेडियोमा। अनि पछि एकजना दाइले मलाई कल गर्नुभएको थियो, प्रभु कहाँ रिसाउनुहुन्छ र, प्रभु त दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, प्रभु दयाको सागर हुनुहुन्छ, कसरी प्रभु रिसाउनुहुन्छ भनेर मलाई कमेन्ट गर्नुभएको थियो उहाँ दाइले। तर हामीले वचनमा पाइन्छ, धेरै ठाउँ पाइन्छ प्रभु रिसाउनु भएको कुराहरू। उहाँ रिसाउनुहुन्छ होइन, उहाँ रिसको पनि सागर हुनुहुन्छ, दयाको पनि सागर हुनुहुन्छ, मलाई थाहा छ होइन। मैले अनुभव गरेको छु, मैले उहाँसँग रहँदाखेरिको कुराहरू मैले थाहा गरेको छु। उहाँ रिसा हुनुहुन्छ, उहाँको रिस खने त आज यो यस्तो विपत्ति हामी नटेरेको कारणले गर्दा, हामी अटेरी भएको कारणले गर्दा त उहाँले उहाँको रिस खनाउनु भएको छ अहिले पृथ्वीमा र यो घटनाहरू घटिरहेछ। यी निको नहुने रोगहरू होइन, औषधि निको नहुने रोगहरू चाहिँ आज पठाइराख्नु भएको छ त होइन। किन हामी बनिन परोस्, म सुध्रियोस् भनेर होइन, मैले गल्ती नगरोस् भनेर, मैले पाप नगरोस् भनेर, अब यो डराओस् मसँग होइन, म जिउनुपर्छ भनेर चाहिँ सतर्क हुनको लागि त्यो चाहिँ हाम्रो लागि नै पठाउनु भएको मलाई लाग्छ है। त्यसले गर्दा झन् यसले दिनरात प्रार्थना गरोस्, यसले के गरोस्, उपवास बसोस्, यसले के गरोस् मरियमले होइन, पश्चाताप गरेर प्रार्थना गरोस् भनेर होइन, अनि मेरो वचनमा जियोस् भनेर चाहिँ ती विपत्तिहरू, त्यस्ता रोगहरू उहाँले पठाइराख्नु भएको छ आज। तर कतिलाई आज थाहै छैन हामीलाई होइन, त्यो रोगबाट चाहिँ डराउँछौँ तर प्रभुबाट डराउने हाम्रो आत्मा छैन। तर प्रभुबाट यदि डराउने हाम्रो आत्मा छ भने, हाम्रो हृदय छ भने हामी निश्चय त्यो रोगहरू लाग्दैन हामीलाई, त्यो बिमारले लाग्दैन, छुँदैन हामीलाई। किनकि प्रभुसँग हामी डर भएको हुन्छ, प्रभुको वचन हामी रहेका हुन्छौँ कि प्रभुको वचन रहनेलाई पनि उहाँले फायर गर्नुहुन्छ र गर्नुहुन्न नि होइन। उहाँले सुरक्षा पनि दिनुहुन्छ त, उहाँले झन् के गर्नुहुन्छ, भएका रोग निको पारिदिनुहुन्छ। साँचो पश्चाताप, हामी रोगी छौँ, जो बिमारी छौँ, हामीले साँचो पश्चाताप गऱ्यौँ भने निश्चय पनि छुटकारा पाइन्छ।
तर हामीले ओठै भक्ति मात्रै गऱ्यौँ भने हामीले छुटकारा चङ्गाइ पाइँदैन। हाम्रो हृदयका भक्ति गर्न सक्नुपर्छ होइन। जब हृदयका भक्ति मैले गरेको कारणले नै आज म बारम्बार भन्छु त, कसैले मेरो निम्ति प्रार्थना गरिदिनु परेन, कसैलाई मेरो रोगहरू त्यति धेरै मेरो बिमारहरू मैले बताइनँ, मलाई बताउने अगुवाई पनि भएन होइन। तर प्रभुलाई थाहा थियो, मलाई थाहा थियो, डक्टर मलाई चेकअप गर्ने डक्टरलाई थाहा थियो, मलाई औषधि दिने डक्टरलाई थाहा थियो होइन, के के रोग थियो, कस्तो रोग थियो भन्ने कुरा मेरो जीवनमा होइन। तर ती सबै साँचो हृदयले मैले प्रार्थना गरेँ, मेरो मन मस्तीलाई मैले प्रभुतिर ढल्काएँ, यो शरीरलाई मैले प्रभुतिर ढल्काएँ। त्यसै कारणले गर्दा त उहाँले मलाई चङ्गाइदिनु भयो होइन, पुरै स्वस्थ उहाँले तुल्याउनु भयो। परमेश्वरलाई धन्यवाद होस् है। त्यसले गर्दा अरूको निम्ति प्रार्थना पनि चाहिन्छ हामीलाई, किनकि प्रार्थना चाहिँ एउटा सपोर्टिङ मात्रै हो होइन। जब म जिउँदै जान्छु, प्रभुको डर र भयमा मान्छु, तपाईँहरू सबैले प्रार्थना गरिदिनुहुन्छ, अनि मेरो जीवनमा के आउँछ? आशिष आउँछ। अन्त प्रार्थना चाहिँ मलाई उचाल्दै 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 म अगाडि बढ्दै जाने हो, प्रभु येशूको पछि लाग्दै जान सक्छु होइन। तर मैले जीवन नै जिएको हुँदिनँ, म लापरवाही जीवन जिएको हुन्छु, मेरो नराम्रो सोच, नराम्रो विचार होइन, मेरो जीवन नै वचनमा रहँदैन भने तपाईँले हजारौँ लाखौँ करबौँ आमा बाउ दाजुभाइ दिने मेरो निम्ति प्रार्थना गरिदिनुहोस् प्रभुको नाउँमा, तर केही हुनेवाला छैन। तपाईँहरू प्रार्थना उत्तर आउँदै आउँदैन। किन? मेरो जीवनमा सही वचनमा मैले हिँडाएको हुँदिनँ नि त। मेरो विचारहरू, मेरो सोचहरू, मेरो खुवाइ लुवाइ प्रभुलाई मन नपर्ने भइरहेको हुन्छ। अनि तपाईँले गरे प्रार्थना के त एउटा बालुवामा पानी खने जस्तोमै भइरहेको हुन्छ हो। त्यसले गर्दाखेरि जब मेरो जीवनलाई म मिलाउँछु प्रभुको वचनमा मेल खान्छ भने तपाईँहरूको एकजनाको प्रार्थनाले मलाई कहाँदेखि कहाँसम्म पुऱ्याएको म थाहा गर्छु। आमेन होइन। दुईजना प्रार्थनाले मलाई कहाँदेखि कहाँसम्म प्रभुको राज्यमा डोराउनु भएको म थाहा गर्छु। किन तपाईँको प्रार्थना चाहिँ सपोर्टिङ हो, सपोर्ट हो, के भन्छ, सहयोग हो, सहयोग होइन। अब 1000 रुपियाँ पैसा मलाई चाहिएको छ अरे इक्जाम्पलको लागि, हजारको हजार तपाईँले दिन सक्नुहुन्न नि त। 1 लाख पैसा मलाई चाहिएको छ अरे अहिले लाखको लाख तपाईँले दिन सक्नुहुन्न नि त होइन। मैले पनि केही त गर्नु पऱ्यो नि त होइन र। अथवा 50,000 अथवा 30,000 अथवा 40,000 मैले तयार गर्छु, त्यसमाथि तपाईँले सपोर्टिङ गर्नु पऱ्यो मलाई, त्यसमाथि तपाईँले मलाई सहयोग गर्नु पऱ्यो नि होइन। हो त्यो सहयोगले अन्त मेरो समस्या के हुने भयो? पार हुने पऱ्यो। आमेन। हो यसरी हो हाम्रो जीवनमा उहाँले प्रार्थना गरिदिएर, उहाँले प्रार्थना हो, हामीले व्यक्तिगत प्रार्थना गरिदिएर चङ्गाइ पाइन्छ। माध्यम पनि एउटा मानिसको माध्यमद्वारा पनि हुन्छ होइन। तर कसै माध्यमद्वारा भने आफू नै मेन चाहिँ जिउनु पर्यो। एक नम्बरमा चाहिँ आफू नै गतिलो हुनु पर्यो भन्छ नि त। के भन्थ्यो पहाडमा, आफू भलो त सारा भलो कि जगत भलो कि भन्नुहुन्थ्यो नि पहाडमा। त्यस्तै नै आफू भलो त सारा संसार नै भलो हुँदो रहेछ होइन। आफू कुभलो त संसारै कुभलो हुँदो रहेछ। किनकि वचनमा नहिँडेको कारणले गर्दाखेरि, बाइबलमा मेल नखाएको कारणले गर्दाखेरि होइन। अब यहाँ अर्को कुरा भन्नुभएको छ, प्रभुलाई मनपर्छ, हामी अर्को कुरा गरिरहेका हुन्छौँ। हो त्यसले गर्दाखेरि हाम्रो जीवनमा समस्या आउने, सङ्कट आउने, विभिन्न धेरै कुराहरू आउँदछ। किन धेरै मान्छे जीवनमा मैले हेरिरहेको छु, प्रभुले देखाइराख्नु भएको छ, त्यो ठाउँ र मलाई प्रभुले पुऱ्याइ पनि राख्नु भएको छ होइन। हो त्यसले गर्दाखेरि तर हामीले चिन्ता लिनु पर्दैन, हामी निराश हुनु पर्दैन, हामी हताश हुनु पर्दैन। प्रभु हाम्रो साथमा हुनुहुन्छ अनि प्रभुसँगको हामीले सम्बन्ध गाँस्नु पर्दछ। हामी उहाँसँग जब सम्बन्ध गाँस्छौँ भने ती सबै समस्याहरू हल भएर जान्छै जान्छ। मेरो सबै गयो त, म पनि तपाईँहरू जस्तै त थिएँ नि, तपाईँ जस्तै म ऋणी थिएँ, कति 4 लाख मेरो ऋण थियो, रोगै रोगले सतेको, न घर न थर, न खानु पाउँथेँ, न लाउनु पाउँथेँ, न बस्न पाउँथेँ, न एक सुको पैसा हुन्थ्यो मसँग होइन, न काम थियो, रोजगार खोजेको खोजे रोजगार, म सडकमा गएर काम गर्छु भन्दा नपाउने, अनि कुनै अफिसमा गएर चिया पसलमा चिया बोक्ने काम गर्छु भन्दा नपाउने, भाँडा धुने काम गर्छु भन्दा नपाउने है। कति रोजगार खोजेँ म एक सेकेन्डमा काम बेगर बस्न नसक्ने स्त्री हुँ म, एक सेकेन्डमा त्यतिकै बस्न नरहने स्त्री हो म। बच्चादेखि नै मलाई धेरै काम चाहिन्छ, म धेरै काम गर्नु चाहिन्छ, मलाई धेरै काम गर्नु मन लाग्छ मलाई सानै बच्चादेखि नै त्यो मेरो इच्छा जाग्थ्यो। त्यो चाहिँ प्रभुको वचन नै रहेछ नि त होइन। अनि त्यसले गर्दाखेरि कसै मान्छे एकछिन त्यतिकै बिना पत्ता बस्छ भने मलाई भित्रै रिस उठेर आउँथ्यो, होइन कुरा गऱ्यो भने भित्तैमा रिस उठेर आउँथ्यो, त्यत्तिकै अल्छी लाग्यो अल्छी लाग्यो भन्दै गाउँले रहेछन् कुरा उ गर्दै बस्छ, यति भित्र मलाई रिस उठेर आउँथ्यो। मलाई त्यस्तो मन पर्दैन थियो होइन। मलाई पनि मन नपर्ने, म पनि नगर्नु त्यसरी, अरू पनि त्यस्तो नगरोस् जस्तो लाग्थ्यो मलाई होइन। त्यसले गर्दाखेरि आज जुन कुराले चाहिँ स्वर्गमा महिमा हुँदैन नि, त्यो कुरा हामीले कदापि गर्नु हुँदैन रहेछ मलाई लाग्छ, होइन। होसियार हुनुपर्छ हामी, होइन। जुन कुरामाथि महिमा हुन्छ, जब जुन कुराले हाम्रो जीवनमा भएको कुराले माथि महिमा स्वर्गमा हुन्छ नि, अनि मात्रै पृथ्वीमा काम हुँदो रहेछ नि त, अनि मात्रै हाम्रो जीवनमा काम हुँदो रहेछ नि त प्रभुको। न हाम्रो जीवनमा कामै हुँदैन, गर्ने उहाँले गर्नुहुने हो। तर हाम्रो सोचहरू, हाम्रो विचार, हाम्रो लुवाइ खुवाइ हामीले सबै टोटली हामीले प्रभुमा बदलाउनुपर्छ, परिवर्तन हुनुपर्छ। पहिला प्रभु नपाउँदा जीवन र अहिलेको जीवन आकाश पाताल नै हुनुपर्छ फरक, होइन। जब आकाश र पाताल फरक भेटिन्छ, होइन्छ, अनि मात्रै जीवनमा बल्ल ख्रिस्ट जीवन हो, होइन, ख्रिस्टसँगको सङ्गति हो जस्तो लाग्छ मलाई चाहिँ, होइन। अब 2012मा मैले विश्वास गरेँ प्रभुलाई, अनि विश्वास गरेँ 5-6 महिना पछाडि म बाइबल कलेज तालिममा गएँ धनकुटामा। अनि त्यहाँ लिडिया लोहार हुनुहुन्थ्यो, उहाँ अनमेरिज हुनुहुन्छ अहिले पनि, काठमाडौँमा अहिले बस्नुहुन्छ उहाँ साथी, होइन। उहाँ कलेजमा हामी एकदमै धेरै मिल्ने भनेको लिडिया लोहार अनि अरू पनि बहिनीहरू हुनुहुन्थ्यो। तर उहाँहरूसँग हामी त्यहाँ म यस्तो थियो मेरो स्वभाव। पछि त्यहाँ हामीले कलेज 6 महिना 5 महिना पछाडि अनि हाम्रो त्यहाँ सिद्धियो, पढाइ सिद्धियो र हामी बिदाई भएर आफ्नो घर गयौँ, आफ्नो जिल्ला गइयो आइयो, होइन। अनि त्यसपछि पोहोरको साल क्या हाम्रो भेट भयो। कति वर्ष पछाडि, झन्डै 6-7 वर्ष पछाडि होला, 7 वर्ष 8 वर्ष पछाडि, 7 वर्ष पछाडि हाम्रो भेट भयो, होइन। अनि तपाईँ कहाँ कता कता कसरी भेट भयो, हाम्रो फोनद्वारा भेट भयो। अनि म काठमाडौँमा आउँदैछु भनेपछि हामी भेटौँ, मलाई भेट्नु मन लागेछ भन्नुभयो। अनि मैले पनि भेट्नु मन लागेछ मैले भनेँ, होइन। अनि काठमाडौँ जाँदाखेरि सिधै गङ्गापुरतिर जाने, उहाँ गङ्गापुरमा बस्छु भन्नुभयो। अनि गङ्गापुर बसमा मलाई लिन आउनुभयो, बसमा लिन आउनुभयो। अनि मलाई लिनु आएर मलाई हेर्नु बित्तिकै हाँसेको हाँसे गर्नुहुन्छ, हाँसे हाँसे गर्नुहुन्छ। अनि उहाँको कोठामा लानुभयो, दुईवटा गाडी चेन्ज गरेर घरमा कोठामा लानुभयो। अनि कोठामा पुग्नु बित्तिकै म त घुँडा टेकेर प्रार्थना गर्न थालेँ। उहाँ त यस्तो बेडमा पुर्लुकै ढलेर हाँसेको हाँसेकै, पेटलाई मिची मिची पेटमा हात समाती समाती हाँसेको हाँसेको र हाँस्नुभयो। म चाहिँ घुँडा टेकेर प्रार्थना गरिरहेको थिएँ। अनि प्रार्थना आमिन गरिसके पनि हाँसेको हाँसेकै हाँसे हाँसे लडीबडी त्यो आफ्नो पलङमाथि, होइन। अनि होइन के भयो नि साथीलाई किन हाँस्नु भएको यसरी, के कुरा त भन्, मलाई पनि भन्नु, अनि म पनि हाँस्छु। अनि आफू मात्रै एक्लो हाँसेछ के हो यस्तो पागल जस्तै भने मैले भने, होइन। अनि छिटो भन्नु कि किन हाँस्नु भएको, के भयो के भयो के भयो भन्छु, मरिमरि हाँसे हाँसे गर्नुहुन्छ रातो पिरो हुने गरी है। अनि पछि सोद्धा सोद्धा मैले गरेँ, पछि भयो तपाईँ कलेजमा पढ्दा उहाँ धनकुटामा आउँदाखेरि तपाईँ 2 बजी उठे पनि 3 बजी उठे पनि मुख धुने बित्तिकै पहिला मेकअप गर्नुहुन्थ्यो, होइन। पहिला मेकअप गरिसकेर मात्रै अनि तपाईँ अरू काम गर्नुहुन्थ्यो, बाइबल गर्ने काम, प्रार्थना गर्ने काम, त्यहाँ साफसफाइ गर्ने काम, टोइलेट सफा गर्ने काम, होइन, गर्नुहुन्थ्यो। तर अहिले त तपाईँ त्यतिखेर कस्तो भूत जस्तै हुनुहुन्थ्यो, तर आज म तपाईँलाई स्वर्गदूत जस्तै देखेँ आन्टी, धेरै खुसी लागेर म खुसी लागेर हाँस उठेर आएँ भन्दै लडीबडी हाँस्नुभयो, होइन। आकाश पत्ला नै, आकाश र यो पृथ्वी कसरी जति टाढा फरक छ नि, त्यसरी नै मैले फरक देखेँ तपाईँको जीवन आज, अनि मलाई हाँस उठेको भनेर भन्नुभयो। हौ त्यसरी हो रहेछ साँच्चै नै। आज ख्रिस्टलाई हामीले अँगालिसकेपछि हाम्रो त्यस्तो हाम्रो शरीरमा पनि मान्छेले हेर्दाखेरि पनि धेरै आकाश र अनि पृथ्वीको जति फरक छ नि, होइन, टाढा छ नि, त्यस्तो टाढा भएको देख्नु पर्दो रहेछ। आमेन। मलाई त्यो साथीले त्यसरी देख्नुभयो अरे, अनि उहाँ हाँस्नुभएको रहेछ, होइन। हो नि, त्यो शारीरिक कुरामा हेर्नुभयो भने आत्माको कुराहरूमा हामी त्यस्तै हुनुपर्दछ। आमेन। है, त्यसले गर्दाखेरि मात्रै हाम्रो जीवनमा कति आज म निकै भएन, खोइ त उसले प्रार्थना गरिदियो, खोइ त केही पनि भएन, केही पनि भएन, होइन। आफू तयार हुने पहिला पहिला म तयार हुन्छु त, अनि अरूले गरे प्रार्थना सपोर्टिङले त्यहाँ काम गरेको हुन्छ, होइन। भन्ने गर्थ्यो नि पहाडमा, जो नाच्नु जान्दैन आँगन टेढो भनेर, होइन। जो नाच्नु जानेको हुँदैन उसले आँगन टेढो भएको देख्छ, यो आँगन बाङ्गो भयो, यो आँगन टेढो भयो, यो आँगनलाई बनाइदियो, मलाई नाच्नु अप्ठ्यारो भयो, होइन। होइन, आफू नाच्नु जान्नुपर्छ अरे कि, आफू सिपालु हुनुपर्छ अरे, अनि त्यो सबै अप्ठ्यारो पनि के हुन्छ अरे, सजिलो हुन्छ अरे। आमेन। त्यसले गर्दाखेरि हो हाम्रो कुराहरू कति कुराहरू हामी आमा दिदीबहिनीमा नै हुन्छ धेरै पाप चाहिँ, धेरै हाम्रो खुवाइमा, लुवाइमा, बोलीमा, चालीमा, हाम्रो ड्रेसअप गराइहरूमा के त पापै पाप, श्रापै श्राप, होइन। अस्ति एकजना बहिनीको जीवनमा यत्रो डोरो पोते रहेछ, त्यो पोते यस्तो गरेर प्रभुले फाल्दै भन्नु फालिदिएको, ओइ तैँले किन मेरो पोते फालिस्, त्यहाँ मैले मोहनी लगाएको थिएँ भनेर मलाई भन्नु दुष्टले, त्यो पोते मैले मोहनी लगाएको थिएँ, त्यो लिपस्टिक त्यसलाई मैले बच्चादेखि लगा भनेको मैले, होइन। हेर व्यभिचारको आत्मा अरे त्यो, होइन। त्यो व्यभिचारी आत्मा मैले त्यसलाई सानोदेखि मैले लगा भनेको मैले, अनि त्यसले लाउनु मन लाग्छ। हो, दुष्टले अराउँदो रहेछ नि, आफूलाई मन लाउँछ, लाउनु मन लाग्छ आफूलाई, खानु मन लाग्छ आफूलाई, गर्नु मन लाग्छ आफूलाई। त्यो नराम्रो आत्माले हामीलाई अराएको हुँदो रहेछ। म त्यस्तै थिएँ। त्यो लिडिया लोहार साथीले भन्नुभयो त, म 2 बजी उठ्थेँ, 12 बजी सुत्यो, 2 बजी उठ्यो, 3 बजी उठ्यो, होइन। अनि प्रार्थना गर्नु पऱ्यो, बाइबल पढ्नु पऱ्यो, साफसफाइ गर्नु पऱ्यो। फेरि 7 बजी सेवामा डिभोसनमा फेरि तयार हुनुपर्ने कुराहरू हुनु थियो त्यहाँ, होइन। त्यसले गर्दाखेरि म त्यस्तै अवस्थामा थिएँ, तर परमप्रभुले मलाई छुटकारा दिनु। मैले सोध्दै लगेँ प्रभुलाई, सोध्दै लगेँ, प्रभु के गरेको तपाईँलाई मन पर्दैन मलाई भन्नु, होइन। मान्छेले भन्नुभन्दा पनि मलाई तपाईँले नै भन्नुभएको मलाई राम्रो लाग्छ, होइन। मान्छे मान्छे म जस्तै हो, होइन, त तपाईँ त तपाईँ हो, होइन, प्रभु त प्रभु नै हो, होइन, परमेश्वर त परमेश्वर नै हो। त तपाईँले मलाई सेम भन्नुहोस्, मलाई डाइरेक्टली म तपाईँसँग कनेक्सन गर्न चाहन्छु, डाइरेक्ट म तपाईँसँग म बुझ्न चाहन्छु। यसरी प्रार्थना गर्दै लगेँ, रातभरि प्रार्थना गरेँ, दिनभरि भोक भोकै बसेँ। अन्त प्रभुले मलाई बताउनु भयो त, तैँले यस्तो कुरा नला, यस्तो कुरा नखा, यहाँ नजा, योसँग नबोल, योसँग नभेट, यस्तो नखा, होइन, यस्तो खा। बोल्दै जानुभयो, यति भेटी दे, त्यहाँ भेटी नदे, त्यहाँ भेटी दे, त्यहाँ रासन नदे, त्यहाँ रासन दे, त्यहाँ लुगा दे, त्यहाँ नदे। उहाँले अराउँदै लानुभयो। हामी सोध्दै सोध्दै जाने, हामी प्रश्न गर्दै जाने, उहाँले हामीलाई उत्तर दिँदै जानुहुन्छ। हामी दिनु दिनु जहाँ पाइदियो दिनु होइन रहेछ नि त। प्रार्थना गरेर दे दिनु, नदिनु नदिनु। धेरै ठाउँ मलाई नदे भन्नुहुन्छ, धेरै ठाउँ मलाई नदे भन्नुहुन्छ, सरी माफ गर्नुहोस्, होइन। किन प्रार्थना गर्छु, मलाई अगुवाई हुन्छ र मात्रै दिन्छु, तर म मान्छेले मागेर होइन। प्रभुले मलाई दे भन्नु पर्यो अनि मात्रै। बिचमा बिचोक भयो, उसले माग्यो भने कहिले त्यसरी म गर्दिनँ काम, होइन। प्रार्थना गर्छु, प्रभुले दे भन्छ दिन्छु, नदे भने दिँदैन, हो। त्यसले गर्दाखेरि परमेश्वरसँग हामीले प्रार्थना गर्नु पर्यो, भरोसाको प्रार्थना गर्नु पर्यो। अनि उहाँले हामीलाई सिकाउनुहुन्छ, अराउनुहुन्छ, दर्शन दिनुहुन्छ, आत्मामा हालिदिनुहुन्छ उहाँले, होइन। आज त्यसै त आत्मा तपाईँहरूको हृदयमा प्रभु बोलिदिनु भएको छ त। आज यसै प्रभुको नाममा भेटीहरू लिन दिन हामीले पाइएको छ। आमेन, होइन। सारा संसारबाट भेटीहरू कलेक्सन भइरहेको छ, दिन पाइएको छ, लिन पाइएको छ। यही प्रभुको सेवा, एक नम्बर सेवा यही नै हो, होइन। गरिबहरूलाई, दुखीहरूलाई, अनाथहरूलाई, टुहुराहरूलाई, विधवाहरूलाई, अनि खाँचो अभाव परेकाहरूलाई, अनि रोगी बिमारीहरूलाई आज हामीले सहयोग गर्न पाएका छौँ, होइन। थोरैभन्दा थोरै, होइन, किन लाखौँ अरबौँ गर्नु पर्यो, तर 500 रुपियाँ नै भए पनि, 200 रुपियाँ भए पनि, 1000 रुपियाँ नै भए पनि त्यो अभावमा खाँचोमा दिन पाउँदा मलाई धेरै खुसी लागेर आउँछ, मलाई एउटा शान्ति र आनन्द भएर आउँछ प्रभुको अगुवाईमा, होइन, उहाँको इच्छामा। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद। हामीले प्रार्थना गरौँ, भरोसा प्रार्थना हामीले जब हामी मेलमिलाप, एक नम्बरमा घरमा मेलमिलाप हुनुपर्छ। श्रीमान श्रीमती हुनेहरू मिलेर बस्ने गर्नुहोस्। त्यो मिल्न नदिने दुष्टले हो, शैतानले हो, होइन। मिल्न नदिने चाहिँ है, बुझ्नुहोस् तपाईँहरू। जब आफ्नो श्रीमानलाई मन पर्दैन, श्रीमतीलाई मन पर्दैन, मलाई दुष्टले चलाउँदैछ। बाइबलले त भन्छ मिलापमा रहनु, मेरो सेवकहरू झगडालु हुँदैन भनेर, होइन। तर किन आज झगडा हुन्छ त? किन मेरो श्रीमानलाई देख्नु मलाई रिस उठ्छ? श्रीमती हेर्नु मलाई किन रिस उठ्छ त? किन डिभोर्स गर्नु मन लाग्छ त? किन त्यसलाई म त्याग्नु मन लाग्छ? त्यो शैतानलाई हो, त्यो भूत हो त्यो, होइन। प्रभुको आत्मा होइन त्यो, प्रभुको हृदय होइन त्यो। तपाईँले आफूलाई थाहा गर्नुहोस् कि यो प्रभुको हृदय होइन ममा। मेरो श्रीमतीलाई मैले प्रेम गर्नुपर्छ, मेरो श्रीमानलाई मैले आदर गर्नुपर्छ, मैले डिभोर्स गर्नु हुँदैन। बाइबलले डिभोर्स गर्नु भनेको छ र? बाइबलले तेरो श्रीमती त्याग भन्नुभएको छ र? त्यो श्रीमानलाई फ्याँक भन्नुभएको छ र बाइबलले? श्राप हो त्यो चाहिँ, त्यो श्रापित जीवन हो तपाईँहरूको। त्यो चाहिँ एकदम नराम्रो जीवन हो, त्यो नराम्रो आत्मा हो, त्यो नराम्रो हृदय त्यो हो कि होइन? मृत्युसम्म जब तिमीहरू छुट्दैन, तिमीहरू चाहिँ अनन्त जीवनसम्म मेरो महिमा गर, वचनले भन्छ नि त। उहाँको महिमाको लागि दिनुभएको जोडी हो त्यो। दिनरात झगडा गर्नको लागि, दिनरात डिभोर्स गर्नको लागि हो त? होइन नि, होइन। तर आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई प्रभुमा भएर, प्रभुको वचनमा रहेर के गर्नुहोस्? प्रेम गर्नुहोस्। आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई प्रेम गर्न सक्नुहुन्न, देख्नै सक्नुहुन्न भने अनि कसरी यसुलाई प्रेम गर्न सक्नुहुन्छ त? अनि कसरी यसुलाई माया गर्नुहुन्छ त? अनि कसरी यसुको सेवक हुनुभयो त? अनि कसरी यसुको सेविका हुनुभयो त?
होइन? आफ्नो श्रीमतीसँग मिलाप हुँदैन, श्रीमतीसँग मिलाप हुँदैन, घरमै मिलाप हुँदैन, अनि झगडा हुन्छ हुँदैन, हुन्छ, हाम्रो पनि हुन्छ। तर कहिले बाइचान्स वर्षमा मैले यसलाई विश्वास गरेको अहिले 9 वर्ष भयो। 9 वर्षमा हाम्रो घरमा 2 चोटि झगडा भएको छ, 3 चोटि झगडा भएको छ। हामी आमा छोरा 3 चोटि झगडा भएको छ 9 वर्षमा, होइन? त्यो दुष्टले गराउँछ, घरिघरि शैतानले गराउँछ। जब त्यो हुन्छ कि हट दुष्टले यसो गर्छ भन्छु, पश्चाताप गरेर प्रार्थना गर्छु, होइन? दुष्टले चलाउँदैछ छोरालाई, दुष्टले चलाउँदैछ मलाई, हट यसो त हुँदैन प्रभु, माफ गर्नु भन्दै फेरि घुँडा टेकेर कान समातिहाल्छु म, होइन? किनकि दुष्टले चाहिँ हामीलाई गरिहा देख्न सक्दैन, राम्रो देख्न सक्दैन। हामी स्वर्ग गएको उसलाई मन पर्दैन, ऊ सँगसँगै नर्क गएको उसलाई मनपर्छ। त्यसले गर्दा त्यस्तो हृदय हालिदिन्छ हामीलाई, त्यस्तो मन हालिदिन्छ हामीलाई, होइन? त्यसले गर्दा अनि आफ्नो श्रीमती त्यागेको हुन्छ, छोराछोरी त्यागेको हुन्छ, होइन? छोराछोरी आमा बाबु त्यागेको हुन्छ, त्यो राम्रो हृदय होइन, होइन? तर त्यस्तो हृदय छ यदि ममा छ, कसैमा छ भने मैले के गर्नु पर्यो? घुँडा टेकेर पश्चाताप गर्नु पर्यो। प्रभु ममा यो हृदय हुँदैछ, प्रभु यो त्यो हृदय हुन्छ, त्यो हृदय नहोस्, त्यो राम्रो हृदय होइन, त्यो हृदय तपाईँको हृदय होइन, हजुरको आत्मा होइन, त्यो चाहिँ त्यो अशुद्ध आत्माको आत्मा हो। त्यो पनि आत्मा सत्य आत्मा छ त्यो पनि, तर त्यो आत्मा चाहिँ कहाँको? नरकको भयो, होइन? पवित्र आत्मा चाहिँ स्वर्गको हुनुभयो, सत्य आत्मा, होइन? तर अर्को सत्य आत्मा चाहिँ कहाँको? नरकको भयो, अन्धकारको आत्मा भयो त्यो चाहिँ, अन्धकारको शक्तिको आत्मा भयो त्यो चाहिँ। त्यो पनि शक्ति बेसरी छ नि, प्रभु सँगसँगै त त्यसको पनि आत्मा शक्ति छ, होइन? हामी सबैलाई थाहा छ त्यो फौज हो, फौज। तर त्यो आत्माले हामीलाई केही दिँदैन, शान्ति दिँदैन। त्यो आत्माले हामीलाई केही दिँदैन, जीवन दिँदैन, स्वर्ग पाइँदैन, स्वर्ग गुमाउनु पर्छ। त्यो आत्मा आजमा लिएर बस्यो भने, त्यो आत्माले अरू काम म गरेँ भने मैले जीवन पाउन सक्दिनँ। संसारमा हुँदा पनि मेरो जीवन तनाव हुन्छ, अशान्ति हुन्छ, विभिन्न धेरै कुराहरू खराबी कुरा हुन्छ मेरो जीवनमा, होइन? त त्यो आत्मालाई मैले के गर्नुपर्छ? छोड्न पर्छ। त्यो हृदयलाई, त्यो विचारलाई, ती लुगाई खुवाईलाई मैले के गर्नुपर्छ? छोड्नुपर्छ। जब छोड्छु अनि मात्रै मेरो जीवनमा सुधारको जीवन हुन्छ, अनि मात्रै आशिषमय जीवन हुन्छ, हो। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। यो वचनले हामी सबैलाई आशिषमय होस् हुन्छ। अनि प्रार्थना निरन्तर त्यो प्रार्थनामा लागि पर्नुहोस्। अनि हाम्रो प्रार्थनाद्वारा नै हामीले सबै कुरा हुन्छ हाम्रो जीवनमा, परिवारमा, सारा संसारमा नै। हामी चाहिँ निरन्तर उपवासमा प्रार्थना गरिरहेका छौँ। धेरैजना उपवासमा हुनुहुन्छ अहिले, म धेरै सुन्छु, होइन? धेरैले भन्नुहुन्छ, धेरै खुसी लागेर आउँछ, होइन? यसै नै सबैजना हामी उहाँको महिमा गर्न सक्यौँ भने नै हाम्रो देशमा, संसारमा, पृथ्वीमा उहाँको काम भइरहन्छ, होइन? त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। हामी रोगी बिमारीहरू जति पनि दिनदिन गरिबहरू हुन्छ, भोका नाङ्गाहरू, उहाँको निम्ति हामी निरन्तर प्रार्थना गर्ने रहेका छौँ र हामीलाई परम प्रभुले उत्तर दिने राख्नुभएको छ। हामीले दिन नसके पनि, मैले दिन नसके तापनि अरूले दिने बनाउनु भएको छ, होइन? राहतहरू सबै कुरा जे जति चाहिने कुराहरू दिने बनाउनु भएको छ। परमप्रभुलाई धेरै धन्यवाद दिन्छु। अरूको जीवनबाट प्रभुको महान कामहरू, महान आशिषहरू भएको देख्दा मलाई धेरै खुसी लागेर आउँछ। गद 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 भएर आउँछ मलाई, एकदमै स्वर्गमा पुगे जस्तै मलाई लाग्छ। र कतिलाई चाहिँ डाहा र रिस हुँदो रहेछ, त्यो पनि श्राप हो, होइन? आफू पनि गर्न नसक्ने र अरूको जीवन भएको देख्दा पनि डाहा गर्नु, रिस गर्नु, त्यो पनि एउटा तुनामुना तन्त्र मन्त्र जस्तै हो। त्यस्तो हृदय हामी कसैकोमा नहोस्, प्लिज। त्यस्तो मन कसैकोमा नहोस्, आमेन। त्यो मन, त्यो हृदय राम्रो होइन, त्यसले अनन्त जीवन दिँदैन, होइन? म त उनीहरूको निम्ति म धेरै अझै प्रार्थना गरिदिन्छु, अझै दिन सक्नुभएको छ उहाँहरूले, अझै उहाँहरू अगाडि बढ्नु सक्नुभएको होस्, अझै उहाँहरू सारा संसार परमेश्वरले पुऱ्याउनु भएको होस्, होइन? हो, यसरी प्रार्थना गरेको कारण त आज मलाई पनि प्रभुले पुऱ्याउनु भयो त फेरि, होइन? म त सुरुमा त यो एक पाइला पर नसार्ने स्त्री हो नि त, टोइलेट जाने, भित्र आउने, बस्ने, टोइलेट जाने, भित्र आउने, बस्ने, त्यति मात्रै थिएँ म। तर ती अरूको जीवनमा भलाइ भएको देखेर, अरूको जीवनमा आशिष भएको देखेर, अरूले प्रभुको काम गरेको देखेर म खुसी भएँ नि त। त्यहाँ मलाई डाहा गरिनँ, त्यहाँ मैले रिस गरिनँ, होइन? उनीहरूको जीवन देखेर, त्यहाँको सेवकाई देखेर मलाई के आयो? उत्साह, खुसी, होइन? र उनीहरूको निम्ति म जोरदारले प्रार्थना गर्न थालेँ, जोरदारले उपवास बसेर उनीहरूको निम्ति म प्रार्थना गर्न थालेँ। त्यसै कारण आज मलाई त्यही कुरा फेरि मलाई दिनुभयो त, होइन?
अरूको भलाइको प्रार्थना गरेको कारणले, अरूको भलो देखेर मलाई पनि भलै हृदय भएको कारणले गर्दाखेरि चाहिँ त्यो आशिष पाएको हो नि त है। त्यसले गर्दाखेरि हामीले गर्न सक्यौँ भने पनि अरू गर्न सक्ने व्यक्ति जोरदारले उपवास बस्दै प्रार्थना गर्यो भने त्यो आशिष हामीलाई फिर्ता पाइन्छ। तर कसैको निम्ति अब धेरै कसैको निम्ति मैले प्रार्थना गरेँ होइन, यति गाह्रो थियो त्यो आमालाई, यति धेरै तनाव थियो त्यो आमालाई, उसको निम्ति मैले धेरै प्रार्थना गरेँ। जग्गा होस् उसलाई, जग्गा जमिन होस्, छोराले राम्रो कमाएर पैसा पठाओस्, छोरीहरू ठिक ठाउँमा होस्, छोरीहरूको राम्रो विवाह होस् होइन, र त्यो आमालाई घरहरू होस् अनि मण्डली स्थान राम्रो होस्, यसरी मैले प्रार्थना गरेँ त्यो आमाको लागि। धेरै जोरदारले प्रार्थना गरेँ, हरेक दिन प्रार्थना गरेँ, तर एउटै उसको जीवनमा उत्तर आएन। उसलाई गरेँ प्रार्थना, जे जे शब्दबाट मेरो मुखबाट शब्दले मैले प्रार्थना गरेँ नि, त्यो शब्दको उत्तर त मेरो जीवनमा पो आयो। मलाई पो घर पनि भयो, जग्गा पनि भयो होइन, सेवाकाई पनि भयो, यी छोरा बुहारी पनि प्रभुमा आए, प्रभु विश्वासमा आएका थिएनन् मेरो छोरा बुहारीहरू। उसको छोरीहरू राम्रो प्रभुसँग जीवन, राम्रो विवाह होस् भन्ने प्रार्थना गरेँ। उसको छोराले राम्रो कमाएर पैसा पठाओस् भन्दै छोरामा चाहिँ प्रार्थना गरेँ, मेरो पो छोरा राम्रो भयो, मेरो पो छोरा बुहारीले विश्वास गरे होइन। कति जोरदारले प्रार्थना गरेँ नि, तर एउटै पनि उत्तर आएन। मैले समथिङ 2 वर्ष 3 वर्ष कति प्रार्थना गरेँ। अनि मैले प्रभुलाई भनेँ, प्रभु कति शब्द लिएर त्यो आमाको लागि मैले प्रार्थना गरेको थिएँ, तर एउटै पनि जीवनमा मैले मेरो निकालेको शब्दको प्रार्थनाको उत्तर मैले देख्न पाएको छुइनँ, सुन्न पाएको छुइनँ। प्रभु झन् घट्नै घटना, झन् घट्नै घटना, अहिले त संसार पुरै होइन यो यस्तो कुराहरू भयो उहाँको जीवनमा। प्रभु किन यस्तो भयो भन्दाखेरि उहाँ चाहिँ सेखीमा सेवा गर्नुहुन्छ, सेखीमा होइन, अरूको देख्यो कि डाहा हुने, ऊभन्दा म राम्रो हुन्छु, ऊभन्दा म अझै राम्रो प्रभु काम गर्छु होइन, उसले 10,000 दियो भने म 20,000 दिन्छु ऋण काटेर पनि। त्यो सेखीमा उहाँ सेवाकै गर्छ यसले, प्रभुले मलाई भन्नुभयो। डाहा र सेखीमा यसले सेवा काम गर्छ, मेरो काम गर्छ, त्यसैले तैँले गरेको प्रार्थनाको उत्तर एउटैमा त्यसमा नदेखेको तैँले, त्यो फिर्ता तँलाई दिएँ। अनि कसरी फिर्ता तँलाई दिएँ भन्दाखेरि त त्यो हामीले प्रार्थना गर्नु चाहिँ ढुङ्गा हाने जस्तै रहेछ होइन। अनि यस्तो एउटा पहरा जस्तो देखाउनु भयो, म प्रार्थना गर्दा देखेको दर्शन है, पहरा जस्तो देखाउनु भयो। त्यो पहरामा यत्रो सेतो ढुङ्गा जस्तो, त्यो दल्छिन ढुङ्गा के भन्छ नि होइन, पहाडमा सेतो टल्किने जस्तो ढुङ्गा यस्तो मेरो हातबाट, यो दाहिने हातबाट फुइँ त्यो ढुङ्गा त्यो भित्तामा गएको, चट्याङ्ग ट्याङ्ग फर्केर त्यो ढुङ्गा ममै फर्केर आयो। त्यो पहाडमा अथवा त्यो भित्तामा त्यो ढुङ्गा टाँसिएन, फर्केर मात्रै आयो। अनि त्यसको अर्थ चाहिँ के रहेछ, मैले प्रार्थना त गरेँ, उसको लागि जोडले प्रार्थना गरेँ, तर त्यो मेरो प्रार्थना उत्तर ममै फर्केर आयो होइन। त्यो उत्तर ममा आयो, उमा आएन, उमा गएन। किन? त्यो ढुङ्गा त्यो नअरिनु चाहिँ त्यो अरिने ठाउँ छैन रहेछ नि त। प्रार्थना उत्तरमा अरिने ठाउँ हुँदो रहेछ, हुनु पर्दो रहेछ हामीमा। तपाईँले मलाई प्रार्थना गरिदिनुहुन्छ नि, ममा त प्रार्थना यहाँ ममा अरिनु पर्यो, अनि मात्रै मेरो जीवनमा सुधार आउँछ, अनि मात्रै जीवनमा मेरो परिवर्तन, अनि मात्रै जीवनमा मेरो आशिष, अनि मात्रै म चङ्गाइ पाउने रहेछु। तर तपाईँले गरेको प्रार्थना चाहिँ मेरो जीवनमा अरिएन भने त्यो तपाईँहरूमै जाने रहेछ। किन अरिएन ममा, किन त ढुङ्गा टाँसेन ममा भन्दाखेरि म खरो हृदय होइन, नराम्रो हृदय, नराम्रो विचार मेरो होइन, नराम्रो मेरो खुवाइ लुवाइ होइन, म सेखी डाहामा डुबिरहेको हुँदो रहेछ मेरो सोच विचारहरू, मेरो जीवन त्यो डाहामा, रिसमा, क्रोधमा डुबेको जीवनमा प्रार्थना उत्तर आउँदैन, अथवा त प्रार्थना त्यहाँ गएर टाँसिँदैन रहेछ। म दर्शन मलाई हुबहु प्रभुले मलाई देखाउनु भएको होइन, आजभन्दा 6-7 वर्ष अगाडि होइन। हो त्यसले गर्दाखेरि आज हो नि त, उसले गर उसले गर हुँदैन नि त। मेन इन्ड चाहिँ हामी नै हुनुपर्छ, म नै हुनु पर्यो तयारी। जब म तयारी हुन्छु अनि सबैले गरे प्रार्थनाको उत्तर आउँदछ। आमेन। प्रभुलाई धन्यवाद। आजको वचनले भजन 11 1-7 मैले पढेको छु र नि परमेश्वरमाथि भरोसा भन्नुभएको छ। परमेश्वरमाथि हामी भरोसा राखेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान जिउँदो जीवित परमेश्वर, आज दिनभरिको जीवनले हामी तपाईँकै महिमा गर्न सकौँ। हरेक रोगी बिरामीमाथि हजुरको नजर रहेको होस्। यिनी प्रार्थना छ आजको वचनले हामी मण्डली सारा संसारलाई नै आशिषमय हुन सकोस्, सुरक्षा हुन सकोस् भनी म बिन्ती प्रार्थना चढाउँछु। आशिष अनुग्रह माग्छु, सुरक्षा माग्छु ख्रीष्टकै नाममा, आमेन। परमप्रभुलाई धन्यवाद।
सबैलाई फेरि पनि जय मसीह। आज फेरि मरियम आमा सफर छ झापा उदलाबारी, त्यहाँ बिमारी क्यान्सर भएको बिमारीहरूलाई प्रार्थना गर्नु जानुपर्नेछ। अब म 5:30 बजीको गाडीमा जाँदैछु। प्रार्थनामा सम्झिदिनु होला र परमप्रभुले सबैजनालाई दिन आशीर्वाद दिनुभएको होस्। प्रार्थना गरिदिइराख्नु भएको छ, धेरै धेरै धन्यवाद। प्रभुका जनहरू, भक्तजनहरू, दाजुभाइ, दिदीबहिनी, छोराछोरी सम्पूर्णलाई म धेरै धन्यवाद दिन चाहन्छु। अनि म पर्सि मात्रै फर्किन्छु। अब केही समय चाहिँ फेरि देख्न पाउनुहुन्न, त्यहाँ अनलाइनमा आउन सकिँदैन, त्यहाँ कति ठाउँमा नेट हुँदैन, कति ठाउँमा नेट भए पनि हामी नेटमा बस्न मलाई फुर्सद हुँदैन, किनकि त्यहाँ चाहिँ म प्रार्थनामा को लागि गएको हुन्छु होइन, त्यहाँ सङ्गतिको लागि सेवाको लागि गइरहेको हुन्छु। तर नेटमा बस्नको लागि चाहिँ म गएको हुँदिनँ त्यहाँ होइन। तर नेट भने चाहिँ फुर्सद भयो भने यदि अनि नेट भयो भने चाहिँ केही समय नेटमा बसेको हुन्छु। तर पनि प्रभुलाई धन्यवाद होस्। अनि अब आउने शनिबार नयाँ साल पनि छ। नयाँ सालको सबैजनालाई पवित्र कामना। अनि नयाँ सालमा चाहिँ नयाँ नयाँ हृदय, नयाँ मन, नयाँ सबै कुरा परमप्रभुले दिनुभएको होस् होइन। नयाँ विचार भयो भने नै, किनकि बाइबलले भन्छ हरेक बिहान तिम्रो नयाँ हो भनेर होइन। हामी हरेक समय, हामी क्रिसमसमा मात्रै होइन, वर्षमा मात्रै होइन, नयाँ सालमा मात्रै होइन, साल त नयाँ, तर म पुरानै मेरो हृदय, पुरानै मेरो बानी व्यवहार छ भने त व्यर्थै हो होइन। त्यो कामना, शुभकामना अथवा पवित्र कामना दिनु अथवा लिनु व्यर्थै हुन्छ त्यो। तर मेन चाहिँ हामी हरेक समय नै, हरेक दिन नै हामी नयाँ न्यू हुनुपर्छ। नयाँ कसरी नयाँ भन्दाखेरि बाइबलमा रहनु चाहिँ नयाँ हुनु हो, बाइबलको आज्ञालाई पालन गर्नु भया मान्छे नयाँ हुनु हो। तर नयाँ लुगा लाएर झिलिमिली गरेर दुनियाँ बत्ती बालेर डेक बजाएर नाचेर चाहिँ नयाँ होइँदैन होइन, नयाँ होइँदैन होइन। तर हाम्रो हृदय नयाँ, हाम्रो विचार नयाँ, सेवाकाई नयाँ, सबै कुरा नयाँ हुनु पर्यो। हाम्रो बानी व्यवहार छोड्नु होइन, प्रभुको वचन लिनु चाहिँ नयाँ हुनु हो। मलाई चाहिँ त्यस्तो लाग्छ है। त्यसले गर्दाखेरि आज त्यो नयाँ हामी हुन सकौँ होइन। अनि त्यसले गर्दाखेरि अब यो शनिबार फेरि हाम्रो धेरै प्रोग्रामहरू छ। त्यो दिन नै हामी एक वर्ष बितिसकेछ, कति छिटो यहाँ सङ्गति प्रभुले सुरु गर भन्नुभएको पनि अब जनवरी पहिलो हप्ता नै एक वर्ष भइसकेछ। अनि वार्षिक पनि छ त्यो दिन शनिबार, प्रभु भोज पनि छ त्यो दिन, गोरा धुने कार्यक्रम छ त्यो दिन नै, साप्ताहिक सेवा पनि त्यो दिन नै, नयाँ साल पनि त्यो दिन नै होइन। 4-5वटा सेवा त्यो दिन जुझेको छ। प्रभुलाई धेरै धन्यवाद होस्। अनि धेरै प्रार्थना गरिदिनु भयो। अनि प्रभुले आज हामीलाई खडा गरेर उहाँले विजय गराइरहनु भएको छ। जति सतावट आए पनि, जति आरोप र विरोध आए तापनि होइन, जस्तो सुकै मान्छेले जेसुकै भन्नु भए तापनि आज प्रभुले आफ्नो सङ्गति चलाइराख्नु भएको छ। आफ्नो सेवालाई उहाँले निरन्तरता दिइ नै राख्नु भएको छ। मेरो परमेश्वरलाई पनि म धेरै धन्यवाद दिन्छु, मेरो प्रभुलाई। अनि तपाईँलाई पनि धेरै धन्यवाद छ। अब मरियम आमा 5:30 बजी बसमा जाँदै हुनुहुन्छ है, प्रार्थनामा सम्झिदिनु होला। झापा उत्लाबारी अनि बेलडाँगी उता शरणार्थी, बेलडाँगी उता के भन्छ शरणार्थी क्याम्पतिर पुग्नुपर्ने छ। त्यहाँ पनि बिमारी हुनुहुन्छ अरे एकजना भाइले भन्नुभएको। पहिला मङ्गलबारे पुग्छु, त्यहाँ मङ्गलबारे आज बस्छु होला। अनि भोलि चाहिँ म बेलडाँगी पुग्छु। अनि बेलडाँगी भोलि पुगेर पर्सि चाहिँ म फेरि बिहिबार घरमा आउनुपर्छ। शुक्रबारदेखि फेरि यहाँ पाहुनाहरू सुरु हुन्छ। पाहुनाहरू भर्खर हिजो मात्रै सकिनुभयो, अस्ति क्रिसमसको पाहुनाहरू हुनुहुन्थ्यो। प्रभुलाई धन्यवाद। पाहुनाहरू आउँदै हुनुहुन्छ, आशिष आउँदैछ। पाहुनाहरू जाँदै हुनुहुन्छ, आशिष आउँदैछ। हालेलुया है। किनकि प्रभुको जनहरू आउनु जानु पनि आशिष आउनु हो, आशिष नै जानु। आमेन। त्यसले गर्दाखेरि प्रभुलाई स्नेह महिमा होस्। र प्रार्थनामा हामी निरन्तर निरन्तर हामी थाक्नु हुँदैन, गल्नु हुँदैन। हामी घुँडा टेकेर प्रार्थना गरेर थाकियो गलियो भने पनि फेरि सुतेर पनि प्रार्थना गर्नुपर्छ होइन, बसेर पनि प्रार्थना गर्नुपर्छ, हिँडेर पनि हामी प्रार्थना गर्नुपर्छ। आमेन। हस् त फेरि पनि जय मसीह। सम्पूर्ण प्रभुको छोरीहरू दुबईबाट हुनुहुन्छ बहिनी, अनि अमेरिकाबाट हुनुहुन्छ एलिसिबाट बहिनी, अनि उता बहिनी हुनुहुन्छ। अनलाइनमा जति पनि रहनुभयो, अहिलेसम्म सेवामा बस्नुभयो, धेरै धन्यवाद। परमप्रभुले प्रशस्तै सम्पूर्णलाई आशिष, स्वर्गीय शान्ति र आनन्द दिनुभएको होस् र उहाँको जीवनमा हामीलाई सधैँ डोराउनु भएको होस्। आमेन। हस् त जय मसीह। अब हाम्रो फेरि सङ्गति सुरु गर्ने बेला भयो। हाम्रो घरमा चाहिँ बिहानको 5 बजी हुन्छ एउटा सेवा, त्यसपछि फेरि 7 बजी 9 बजी हुन्छ, त्यसपछि फेरि 12 बजी हुन्छ, फेरि 3 बजी हुन्छ, फेरि 4:30 हुन्छ, फेरि 7 बजी हुन्छ, फेरि सुत्ने बेलामा हुन्छ, फेरि यहाँ अहिले बिहान 3 बजीदेखि नै 2 बजीदेखि नै 4 बजी नै सङ्गति सुरु हुन्छ, प्रार्थना सुरु हुन्छ। आमेन। र यसरी नै प्रार्थनाको भवन तिमीलाई दिएँ भन्ने बाइबलले भन्छ नि त, होइन? जहाँ हामी बस्छौँ, जुन अवस्थामा, जुन झोपडी घरैमा किन नहोस्, अनि मार्बलको घरमै किन नहोस्, तर हामीले प्रार्थनाको भवन हुनुपर्छ। आमेन। त्यो घरमा प्रार्थना गर्छौँ भने त्यो घर प्रार्थनाको भवन हो। त्यो ठाउँमा प्रार्थना गर्दैनौँ भने त्यो कुनै कुराको भवन होइन, होइन? त्यसले गर्दाखेरि सबै कुरा चाहिँ प्रार्थनामै शक्ति छ जस्तो लाग्छ मलाई चाहिँ। र सबैलाई यो आशिष नै मिलेको होस्। हस्त सम्पूर्णलाई फेरि पनि म जय मसीह भन्छु, फेरि भेटौँला।